पेरिस्कानो एक अलौकिक गाथा। यो पुस्तक र प्रमुख अतिथि विशेष अतिथिज्यूहरूबाट लोकार्पण भएको छ। यो पुस्तकको पृष्ठ 280 छ। यसको पाठक मूल्य 400 रुपियाँ राखिएको छ। यसको प्रकाशक बुक हिल पब्लिकेसन। प्रेम, पिआर र परिस्थितिको शिकार भएकी एउटी युवतीको मार्मिक र प्रेरक गाथा हो पेरिस्कानो।
प्रेम सम्बन्धको कुराहरूदेखि लिएर एउटा केटीले गरेको सङ्घर्ष, प्रवासमा बसेर उसको जीवनमा आएको उथलपुथलदेखि लिएर धेरै कुराहरू तपाईँले पढ्न पाउनुहुन्छ।
यो वास्तविक हो कि फिक्सन हो?
फिक्सन हो।
होइन,
मान्छेलाई लाग्न सक्छ अब किन प्रवासको स्टोरी छ, म पनि प्रवासमा बस्छु, अस्ट्रेलियामा बस्छु, मेरो स्टोरी हो कि भनेर मान्छेलाई लाग्न सक्छ, तर मेरो कहीँ कतै इन्फ्लुएन्स होला एज अ राइटर, तर क्यारेक्टर्सहरू चाहिँ सबै फिक्सन हो।
तपाईँले कुन जर्नलमा बसेर लेख्नु भएको छ किताब?
प्रेममा छ, डिभाइन लभ प्लस अरू चिजहरू पनि, लाइक हुन्छ आइरोनी पनि छ हल्का किताबभित्र।
एउटा पाठकले पुस्तक पढेपछि उसले पाउने नलेज के छ? तपाईँले दिनु खोज्नु भएको सन्देश चाहिँ के छ तपाईँको किताब मार्फत?
स्ट्रगल मेरो चाहिँ खासमा मैले दिन खोजेको किताबमा चाहिँ म्यासेज भनेको सङ्घर्ष गर्न सक्नुपर्छ होइन। हरेक बादलको वरिपरि चाहिँ चाँदीको घेरा हुन्छ भने जस्तो जिन्दगी एकदम सुन्दर छ। दुःखपछि सुख, सुखपछि पनि दुःख आउन सक्छ। हामी मेन्टली प्रिपेयर हुनुपर्छ। जीवनमा दुःख आयो, सङ्घर्ष गर्नु पर्यो भनेर चाहिँ हामी कहिले पनि डिसपोइन्टेड हुनु हुँदैन, किनकि मान्छेको लागि सुनौलो भविष्य अगाडि हुनसक्छ। हरेकको लागि आफआफ्नो कर्म अनुसारको भाग्य निर्धारित भएको हुन्छ भन्ने चाहिँ मेरो पुस्तकमा
तपाईँले किताबमा लेख्नु भएको जस्तै वास्तविकता प्रवासमा नेपालीहरूले भेट्नु भएको छ कि त्योभन्दा फरक छ त?
छ। मेरो किताबमा भएको धेरैजनासँग मिल्न सक्छ।
भनेपछि मैले यसलाई कसरी बुझ्दा हुन्छ भने तपाईँले जुन किताबमा जुन कुरा उतार्नु भएको छ त्यसले समग्र प्रवास रहनुभएको नेपालीको सचित्र चित्र उतारेको छ।
सबैलाई नभए एउटै बकेटमा हामी सबैलाई राख्न सकिँदैन होइन। मान्छेको विभिन्न भोगाइहरू हुन्छ, विभिन्न सङ्घर्ष हुन्छ, तर मेरो किताबमा जुन सङ्घर्ष मैले निकालेको छु त्यो चाहिँ सर्टेन मान्छेलाई, एउटा ग्रुपलाई छुन्छ भन्ने चाहिँ मेरो आशा छ।
तपाईँको कति वर्षको अनुभवले उतार्नु भएको छ?
म चाहिँ अस्ट्रेलिया गएको अब 7 वर्ष भयो होइन। अनि म जुन अर्गनाइजेसनमा काम गर्छु त्यो अर्गनाइजेसनमा म नेपाली कम्युनिटीसँग एकदमै साक्षात्कार भइरहेको हुन्छु। धेरै प्रब्लम्सहरूसँग मैले चाहिँ त्यहाँ काउन्सिलिङ गरिरहेको हुन्छु। धेरै मान्छेहरू आउनुहुन्छ होइन, समस्याहरू लिएर उहाँहरूसँग बोलिरहेको हुन्छु अनि उहाँहरूलाई एडभाइस गरिरहेको हुन्छ, कुन ठाउँमा जाँदाखेरि तपाईँ बेटर हुन्छ, तपाईँको प्रब्लम्सहरू यसरी सल्युसन हुनसक्छ भनेर दिइरहेको हुन्छ। उहाँहरूसँग कुरा गर्दाखेरि, कम्युनिटीमा भिज्दाखेरि ती चिजहरूले चाहिँ मलाई इन्सपायर गर्यो र ती चिजहरूले चाहिँ अब मलाई लेख्नुपर्छ, यो चिजहरू आउनुपर्छ बाहिर होइन। मान्छेले आफ्नो स्टोरी बाहिर आयो भने मेरै यो स्टोरी नभए पनि यो चिजमा कता कता मेरो पनि अनुभव छ है भनेर पढ्दाखेरि उसले इन्सपिरेसनको रूपमा लिन्छ कि भन्ने मेरो पनि सोचाइ भएर अनि यो चिजहरू आउनुपर्छ भनेर मैले चाहिँ किताबमा
कुरा न्याय गर्नु उतार्नु खोज्नु भएको छ त?
अब यसमा लभ स्टोरी अघि मैले कुरा गरेँ, जुन जनरमा कुन जनरमा लेख्नु भएको छ सोद्धाखेरि चाहिँ अस्ट्रेलियन केटा र नेपाली केटी बिचको एउटा लभ स्टोरी छ। यसमा एकदम डिभाइन लभको कुरा गरिरहेको छ। अब प्रेमको लागि, प्रेम सम्बन्धको लागि कोहीसँग प्रेम हुँदा त्यहाँ कुनै फुलले छेक्दैन। अनि मान्छेमा चाहिँ आज गर्छु भनेर अब म चाहिँ प्रेम कसलाई गर्छु भनेर गर्ने चिजहरू होइन होइन। यसमा यसको अलिक अलौकिक हुन्छ यसको फिलिङ्स भन्ने कुरा पनि मैले पोर्ट्रे गरेको छु। अनि पेरिस्कानो, अब क्यारेक्टरको नाम पेरिस छ होइन, अब पेरिस्कानो भनेर आएको छ, त्यो चाहिँ अलिक इन्ट्रेस्टिङ छ। त्यो चाहिँ किताब पढ्नै पर्छ भन्छु म त। फेरि म सबै कुरा यही भन्यो भने होइन तपाईँहरू किताब नपढ्नु होला, अडियन्सहरूले इभन रिडर्सहरूले पनि नपढ्नु होला। त्यही कारणले गर्दाखेरि चाहिँ पेरिसबाट पेरिस्कानो निस्केको छ र पेरिसबाट पेरिस्कानो हुनु नै एउटा डिभाइन लभ हो। नाममै आफ्नो रूपमा एउटा डिभाइन लभ छ अनि तपाईँले त्यो पनि पाउनु सक्नुहुन्छ। त्यो चाहिँ एकदमै ब्राइट साइड किताबको। सङ्घर्ष त छँदैछ होइन, त्यो सङ्घर्षलाई प्रेमले कसरी माथि लान सकिन्छ, त्यो सङ्घर्षलाई कसरी प्रेमले सजिलो बनाउँछ भन्ने कुरा चाहिँ पेरिस कानोमा तपाईँले हेर्न सक्नुहुन्छ।
निरु त्रिपाठीजीले लेख्नुभएको यो एउटा बेग्लै स्वादको उपन्यास पेरिस्कानो आज विमोचन लोकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, अग्रज महानुभावहरू, यो हलमा उपस्थित साहित्य विधाका विभिन्न व्यक्तित्वहरू, लेखकहरू, कलाकारहरू, पत्रकार साथीहरू, उपस्थित सबै दिदीबहिनी तथा दाजुभाइहरू, मेरो अफिसमा एकजना बहिनी एक दिन आउनुभयो। म अस्ट्रेलिया जाने चर्चा थियो, सायद त्यही सुनेर उहाँले अस्ट्रेलियाकै बारेमा मलाई केही भन्नको निम्ति आउनुभएको थियो। मैले चिनेको थिइनँ। उहाँ निरु त्रिपाठी भनेर उहाँले मलाई चिनाउनु भयो। त्यही दिन उहाँसँग मेरो चिनजान भयो र अस्ट्रेलियाको बारेमा मलाई केही जानकारी पनि उहाँले दिनुभयो र किताब लेख्दैछु भन्ने कुरा पनि गर्नुभएको थियो। आज संयोगले उहाँको किताब पुस्तकलाई बिमोचन गर्ने यो एउटा सुन्दर मौका पनि मलाई उहाँले दिनुभयो। म लगायत हाम्रो अतिथिहरूलाई म यो पुस्तकको लेखिका निरुजीलाई धन्यवाद भन्न चाहन्छु र उहाँलाई यो पुस्तकको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। वास्तवमा यो पुस्तकमा के के छ सबै मलाई थाहा छैन। यो पढेपछि यसको बारेमा मैले अझै केही बताउन म सक्छु होला, तर मैले सुनेअनुसार यो पुस्तकले खास गरिकन एउटा युवा समुदायलाई धेरै नै आकर्षित गर्न सक्छ। साथै नेपाली परिवेशमा उत्पन्न युवाहरूको मानसिकतालाई यसले प्रतिनिधित्व गर्न सक्छ। मानिसहरू कसरी अझै राम्रो जिन्दगी बिताउनका लागि अथवा कुनै अर्को यो गोलार्धमा, यो भूगोलमा कुनै अर्को ठाउँमा सुख छ भन्ने सूचनाहरू पाएर मानिसहरू कसरी दौडिन्छन् भन्ने कुराको केही चित्रणहरू यो किताबमा भएको छ भन्ने मैले सुनेको छु। साथै विदेशीहरू नेपाललाई कसरी बुझ्छन्, नेपालको सभ्यता, नेपालको संस्कृति, नेपालको प्रकृति, साथै नेपाली जनताको आतिथ्यता, त्यो हस्पिटालिटीबाट कसरी उहाँहरू प्रभावित हुनुहुन्छ भन्ने टिप्पणीहरू पनि यो पुस्तकमा एकजना विदेशी पात्रको रूपमा अस्ट्रेलियन नागरिकको चित्रण उहाँले गर्नुभएको छ। मानिसहरू हिजोको अवस्थामा छैनन्, किनकि आजको भौतिक विकासले तीव्र गतिमा विकास हुँदै गएको कनेक्टिभिटीले र अनि एक अर्को ठाउँमा जाने सहजताले पक्कै पनि आज विश्वका अनेक ठाउँका मानिसहरू कुनै न कुनै ठाउँमा भेट हुन्छ। त्यो मानवीय एउटा सम्बन्धहरू स्थापित हुन्छ। त्यसले कुनै जाति भन्दैन, कुनै क्षेत्र भन्दैन, कुन धर्म हो भन्ने कुरा पनि त्यसले मतलब गर्दैन, कुन भूगोलबाट आएको हो, कस्तो रङबाट आएको हो, कालो हो कि गोरो हो भन्ने कुरा पनि त्यसले मतलब गर्दैन। त्यसले जब मानिसहरूको बिचमा एउटा मन मिल्छ, मुटु मिल्छ, त्यसले एउटा प्रेमको सम्बन्ध पनि स्थापित गर्छ। र सायद हामीले कहिलेकाहीँ भन्छौँ मानिसको अन्तर्राष्ट्रिय जाति हुन्छ, मानिसको एउटै जाति हुँदैन भनेर हामी भन्छौँ कहिलेकाहीँ। कतिपयले त्यो मान्दैन। मानिसको त जाति हुन्छ नि, बाहुन जाति हुन्छ, शेर्पा जाति हुन्छ, लक्कीजी जस्तो, म जस्तो बाहुन जाति हुन्छ, दिपकजी जस्तो छेत्री जाति हुन्छ, न्युदाई जस्तो नेवार जाति हुन्छ, होइन, अनेक अनेक जाति हुन्छ भन्ने मान्छेको भनाइ छ, बुझाइ छ।
हजुर, म 4 बजी पुग्छु भने हजुर निक्लिनु भयो भने
त्यो पनि होला, एउटा चाहिँ माइक्रो लेभलमा हेर्दाखेरि त्यो हुनसक्छ, तर अलिकति बृहत्तर लेभलमा मानिसको सायद एउटै जाति होला।
म आउँछु, 4।
त्यस कारणले मानिसको एउटा अन्तर्राष्ट्रिय जाति हुन्छ। सायद अस्ट्रेलियामा पुगेर एकजना नेपाली चेली र त्यहाँको अस्ट्रेलियन नागरिकको बिचमा जुन प्रेम हुन्छ त्यसले अन्तर्राष्ट्रिय जातिको परिभाषालाई स्थापित गरेको होला भन्ने म ठान्छु।
ल, पठाइदिन्छु।
र त्यस्तो एउटा परिवेशबाट जुन उपन्यास उहाँले लेख्नुभयो र अझै नेपालमा, नेपालको एउटा हिमाली भेगमा, पहाडी भेगमा उत्पादन भएको चियालाई कफीसँग मिलाउनु, त्यो अमेरिकानो कसरी पेरिस्कानो भयो, होइन त? अमेरिकानो कसरी पेरिस्कानो भयो?
त्यसको आफ्नै एउटा आफ्नै स्वाद छ। सायद त्यो पेरिस्कानोको पेटेन्ट राइट अब निरुजीले प्राप्त गर्नुहुन्छ होला सायद, मलाई त्यस्तो लाग्छ। अब अस्ट्रेलिया नगइकन यहाँ काठमाडौँको किङ्सवेमा पेरिस्कानो कफी सप खोल्नुभयो भने पनि पैसा कमाउन अब समस्या छैन, किनकि यो एउटा ब्रान्ड भएर आउन सक्छ। पेरिस्कानो चाहिँ एउटा ब्रान्ड भएर आउन सक्छ। यो उपन्यासले यिनै कुराहरूलाई उल्लेख गरेको छ। अवश्य पनि अस्ट्रेलियामा लामो बसाइ गर्नुभएको, त्यहाँको सभ्यता, त्यहाँको संस्कृति, त्यहाँको आधुनिकतालाई बुझ्नुभएको, त्यहाँ थुप्रै सङ्घ संस्थाहरूसँग एसोसिएट हुनुभएको, त्यहाँको विश्वविद्यालयमा पढ्नुभएको, यो सबै कुराको उहाँको जुन हिस्ट्री छ, उहाँको पृष्ठभूमि छ, यसले यो किताब अस्ट्रेलियामा पनि भोलि लोकप्रिय हुन सक्छ। उहाँको नामबाट मात्रै होइन, यो किताबले बोकेका भावनाहरूबाट यहाँ प्रकट भएको साहित्यको एउटा माथिल्लो स्तरको साहित्य जुन यहाँ प्रकट भएको छ, त्यसले अस्ट्रेलियन समुदायलाई पनि यो किताबप्रति आकर्षण पैदा हुन सक्छ। मेरो उहाँलाई सुझाव छ, पक्कै पनि उहाँले गर्नु नै हुन्छ। भोलि इङ्ग्लिस भाषामा पनि यो पुस्तक आयो भने वास्तवमा अस्ट्रेलियाको मानिसहरूलाई पनि यसले नजिकबाट छुन सक्छ। साथै म एउटा यो सरकारको पर्यटन मन्त्री भएको नाताले मेरो ध्यान नै भ्रमण वर्ष हुन्छ, त्यो कुनै पनि ठाउँमा मैले त्यो छुटाउँदिनँ। मैले बोल्दा 2020 अवश्य पनि पूर्व हाम्रो राजदूतजी यहाँ हुनुहुन्छ, लक्कीजी, हाम्रो दिपकजी हुनुहुन्छ कन्सुलर, अरू साथीहरू हुनुहुन्छ, निरुजी स्वयं हुनुहुन्छ। अस्ट्रेलियाबाट नेपालमा हुने यो 2020 को भ्रमण वर्षको सिलसिलामा नेपाललाई हुने पर्यटकहरूको सङ्ख्या पक्कै पनि वृद्धि हुनेछ विगतको तुलनामा। आज अस्ट्रेलिया एउटा ठुलो पीडामा छ, खास गरिकन यो आगलागी, डढेलो लगायतको प्रकोपमा छ। संसारमा काहीँ न काहीँ केही न केही प्रकोप त भइ नै रहन्छ। कोरोना भाइरसको यता प्रकोप छ, उता डढेलोको प्रकोप छ, तर सधैँ यस्तो हुँदैन। त्यसमाथि मानव जातिले विजय प्राप्त गर्ला नै कुनै दिन। अवश्य पनि मान्छेका जीवनहरू स्वाभाविक गतिमा फर्किनेछन्, अस्ट्रेलियामा पनि फर्किनेछन्, चाइनामा पनि फर्किनेछन्। त्यसले नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास मैले लिएको छु र आगामी दिनमा उहाँहरूबाट पनि नेपालको यो भ्रमण वर्षलाई थप प्रवर्धन गर्न सहयोग पुग्नेछ। भर्खरै म पनि अस्ट्रेलिया गएर आएँ, थुप्रै टिप्पणीहरू पनि भएको छ, म त्यतातिर जान चाहन्न। तर हामी छिटै अस्ट्रेलिया र काठमाडौँको बिचमा, नेपालको बिचमा हवाई उडान पनि सुरु गर्ने कुरामा प्रारम्भिक छलफलहरूमा अगाडि बढिसक्यौँ। त्यसका केही राम्रा सङ्केतहरू भएका छन्। अस्ट्रेलियासँग हाम्रो हवाई सम्झौता भएको छ। अब दुई देशका हवाई सेवाहरू, एयरलाइन्सहरू एकअर्काको बिचमा उडान गर्नको निम्ति स्वतन्त्र भएका छन्। त्यसलाई छिटो जोड्नका निम्ति, अस्ट्रेलिया र नेपाललाई जोड्नको निम्ति हाम्रो तर्फबाट प्रयत्न हामीले गरेकै छौँ। यहाँहरूको तर्फबाट पनि त्यसमा आवश्यक सहयोग हुनेछ भन्ने विश्वास म लिन चाहन्छु र यो पुस्तकको सफलताको लागि शुभकामना व्यक्त गर्दै उहाँको मैले पछाडि पढ्दाखेरि पहिलो कृतिको रूपमा यो आएको छ। पहिलो कृति पनि अत्यन्तै परिष्कृत, माझिएको एउटा उत्कृष्ट भाषा शैलीमा आएको छ भन्ने मलाई विश्वास छ र आउँदा उहाँका कृतिहरू अझै यसभन्दा अझै उन्नत, अझै उत्कृष्ट र अझै परिष्कृत हुँदै जानेछन्। त्यसमा म उहाँलाई शुभकामना दिन चाहन्छु र यो कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो निरुजीलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते।
उहाँ आफैमा आख्यानकार पनि हुनुहुन्छ, लामो समयसम्म पत्रकारिताको अनुभव पनि छ। म यो पुस्तकका बारेमा, यो पुस्तक पढ्ने पाठक, लक्षित वर्ग, यसको भाषा शैली, शिल्प र समकालीन नेपाली साहित्यमा निरु त्रिपाठीको लेखन के हो, भोलिको अवस्था के रहन्छ, त्यो विषयवस्तुलाई औँलाएर आफ्नो मन्तव्य राखिदिनका निम्ति म विप्लव प्रतीप दाईलाई आग्रह गर्छु।
धन्यवाद भूपेन्द्र। यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी अथवा नप्रेमी सबैलाई हार्दिक स्वागत। म खासमा मलाई पनि निहुलाई जस्तै बोल्न त्यति त्यो के भन्छ त्यो भित्रबाट आउँदैन। उसलाई गीत गाउन आउँछ, सङ्गीत गाउन आउँछ, मलाई चाहिँ कविता भन्न आउँछ। तर अब यहाँ मैले कविता भनेर त त्यसको केही अर्थ रहँदैन। सो मैले होइन, अहिले होइन, not today. म छोटकरीमा कसरी यो यात्रा, हाम्रो निरु र मेरो यात्रा सुरु भयो, साहित्यिक यात्रा भन्ने कुरा बताउन चाहन्छु। निरुले कसैबाट मेरो नाम पायो अथवा निरुले कसरी एप्रोच गर्यो भनेर भन्ने कुरा चाहिँ नि तपाईँहरूले किताबमा पनि पढ्नुहोला। तर म एक ठाउँबाट सुरु गर्छु। त्यो चाहिँ के छ भने एउटा इमेल आयो अनि एउटा उपन्यास एडिट गरिदिनु पऱ्यो भनेर भन्ने हिसाबमा त्यसरी त्यो सुरु भयो। सुरु भइसकेपछि मैले एउटा प्रस्ताव के राखेको थिएँ भन्दाखेरि, म पहिला हेरेर के के गर्नुपर्छ पहिला राइटर आफैले गर्ने, त्यसपछि मात्रै म रेडी हुन्छु एडिटलाई भनेर भनेको थिएँ। त्यही अनुसारले निरुले एकदमै धैर्य राखेर, एकदमै मेहनत गरेर, एकदमै फोकस्ड भएर तिनचोटि त्यसलाई रिराइट गर्यो र मलाई एउटा पनि प्रश्न नसोधिकन। सो त्यहाँदेखि मलाई के लाग्यो भने यो मान्छे डेडिकेटेड राइटर रहेछ भनेर भन्ने कुरा। र एक दुईवटा कुरा भनेको थिएँ, मतलब प्रेमको दर्शन र जीवन दर्शनको कुरा चाहिँ त्यो पुस्तकमा भयो भने राम्रो भन्दाखेरि मेरो प्रेम दर्शन एज एन एडिटर, मेरो प्रेम दर्शन र मेरो जीवन दर्शन तपाईँले निरुको किताबमा पाउनुहुन्न। त्यो निरुको आफ्नै प्रेम दर्शन हो र जीवन दर्शन हो। तर त्यो दर्शन फेरि कस्तो भन्दाखेरि सर्वमान्य होइन, सबैले त्यसलाई महसुस गर्ने किसिमको प्रेम दर्शन छ। यो होइन कि त्यो उसको मात्रै प्रेम दर्शन हो। त्यसलाई हामीहरूले त्यसको हामी अनुयायी बन्न सक्ने किसिमको चाहिँ फिलोसफीहरू त्यहाँ चाहिँ हामी पाउन सक्छौँ त्यो किताबमा। र मेरो एडिटिङ गर्ने प्रक्रिया चाहिँ कस्तो छ भन्दाखेरि, म कुनै पनि राइटरको यदि मैले एडिट गर्नु पऱ्यो भने उसको सेन्टेन्सलाई मैले रिस्ट्रक्चर गर्दिनँ, मेरो आफ्नो बनाउँदिनँ त्यसलाई। त्यो भयो भने मैले ठुलो अपराध गरेको ठहरिन्छ भन्ने मलाई लाग्छ। र त्यो राइटरको भोकाबुलरी कति छ, हाम्रो भाषामा 10,000 शब्द छन् भने उसको सायद 1,000 होला या 2,000 होला या 5,000 होला। त्यही भोकाबुलरी अन्तर्गत मात्रै शब्दहरू चलाउनुपर्छ। नत्र भए निरुले प्रयोग नगर्ने शब्द यो किताबमा छ। निरु, तिमीले प्रयोग गर्ने शब्दहरू पनि छन् होइन? मैले न्याय गरेको रहेछु, thank you. अनि त्यही मैले भन्दै थिएँ, म सेन्टेन्सहरूलाई रिस्ट्रक्चर गर्दिनँ मेरो तरिकाले, र भोकाबुलरी पनि त्यो राइटरले जे गर्छ त्यसमै बसेर गर्छु। र एउटा कुरा के याद राख्नु होला भन्दाखेरि, किताब निरुले लेख्यो, एडिट मैले गरेँ होइन। पत्रकारितामा के हुन्छ भने एउटा रिपोर्टरले रिपोर्ट लिएर आउँछ, त्यो रिपोर्ट ल्याइसकेपछि सम्पादकले त्यसलाई चाहिँ त्यो डेस्क एडिटरले चाहिँ त्यसलाई तलमाथि यहाँ त्यहाँ सब गरेर गरिदिन्छ। हतारमा लेखिने साहित्य त्यस्तै हुन्छ होइन। अब मैले पनि उसको किताबलाई त्यसरी एडिट गरेको भन्ने चाहिँ नठाने। खुशवन्त सिंह आफैमा अङ्ग्रेजीका धुरन्धर पण्डित, ज्ञाता, खतरनाकै मान्छे हुन्। मैले राम्रो भनेको छु, खतरनाक भन्ने चलन छ कि मेरो, उनी खतरनाक राइटर हुन्। तर उनले के गर्छन् भने आफ्नो किताब उनले, उनको एडिटर छ आफ्नो, रवि सिंह भन्ने, रवि सिंहले एडिट गर्छन्। तर रवि सिंहले एडिट गर्दाखेरि खुशवन्त सिंहले लेखेको चङ्क चङ्क फ्यालिदिएर होइन, खुशवन्त सिंहले गरेको चाहिँ मतलब त्यो सेन्टेन्सलाई चाहिँ रिस्ट्रक्चर गरेर गर्दैनन्। र पहिला पहिलाको टाइममा चाहिँ लियो टोल्स्टोय, दोस्तोयेभस्कीको पालामा चाहिँ के हुन्थ्यो भन्दाखेरि राइटर आफै एडिटर बनेर लेख्नु पर्थ्यो। तर अहिले चाहिँ एउटा सुविधा आएको छ, आफूलाई मनपर्ने, आफ्नो कुरासँग मेल खाने कोही मान्छेलाई एज एन एडिटर, किनभने राइटरले के हुन्छ भने उसले लेख्छ, लेख्दाखेरि यो पनि मनपर्छ, यो पनि मनपर्छ, यो पनि मनपर्छ, मलाई पनि मनपर्छ, मैले लेखेको के पनि फ्याल्न मन लाग्दैन, तर म एज एन एडिटर मैले आफ्नो चिजलाई हेर्नुपर्छ। कोही कोही बेलामा राइटरलाई एज एन एडिटर काम गर्न नसक्दाखेरि उसले चयन गरेको कोही मान्छेलाई एडिटर नियुक्त गर्न सकिन्छ। मेरो एउटा अनुरोध छ, नेक्स्ट टाइम निरु आफैले आफ्नो काम एडिट गर्नेछिन्, म चाहिने छैन त्यति बेला, म त्यो दिन पर्खिरहेको छु। र निरुको किताब जुन छ, यो किताब चाहिँ नि एउटा युवा पुस्ताको मान्छेले आफ्नो पढाइ सिद्ध्याएर एउटा फर्दर स्टडीको लागि जुन जाँदाखेरि आफ्नो जीवनमा आएका आरोह अवरोह, प्रेम जीवन र जीवनका विभिन्न मोडहरूलाई चाहिँ एउटा क्यारेक्टर क्रिएट गरेर उसले चाहिँ त्यो क्यारेक्टरको चाहिँ एउटा सचित्र वर्णन गरेको छ है। यो अनि त्यसमा सँगसँगै तपाईँले प्रेम र जीवनको दर्शनहरू पनि पाउनुहुनेछ। यो किताब एकदम इन्ट्रेस्टिङ बनेको छ र बुकिलले यो किताब प्रकाशन गरेर हामी एडिटर र राइटर दुईटालाई गुण लगाएको छ। Thank you बुकिल। र अरू धेरै के भनौँ, एउटा कुरा भन्नुपर्छ, राइटर भनेको के छ भन्दाखेरि त्यो भनेर सिद्ध्याउँछु। राइटर भनेको के हुन्छ भन्दाखेरि उसँग ईर्ष्या हुनु हुँदैन, उसँग डाहा हुनु हुँदैन, उसँग घमण्ड हुनु हुँदैन, उसँग भयभरका मानसिक विकारहरू जति छन्, मेन्टल टक्सिक भन्छु म त्यसलाई उसले डिटक्सिफाई गर्नुपर्छ। अनि मात्रै उसले लेखेको लेखमा, कवितामा, साहित्यमा हामीले चाहिँ एउटा कुनै ठुलो ग्रन्थ, बाइबल, कुरान या त्रिपिटक या गीता जस्तो चिज चाहिँ हामीले त्यसमा पाउन सक्छौँ। र निरुको यो किताब पनि त्यही किसिमको छ, किन भन्दाखेरि निरु चाहिँ आफ्नो मेन्टल टक्सिनहरू चाहिँ डिटक्सिफाई गरेको एउटा केटी हो है। उसलाई भेटेपछि, उसलाई भेट्नुभन्दा अगाडि उसँग मेरो के ट्युनिङ हुन्छ मलाई थाहा थिएन, तर भेटेपछि यदि मैले उसलाई चाहिँ एउटा फेक ह्युमन बिइङको रूपमा भेटेको भए सायद म यहाँ अहिले उभिएर यो किताबको बारेमा बोल्दै हुने थिएन। यो एउटा रियल, एउटा true human being, and I salute you for that है। त्यही भएर निरुको किताब तपाईँहरूले मायाले लिइदिनुहुन्छ भन्ने आशा गर्दै र let's celebrate पेरिस्कानो this afternoon. Thank you so much.
गीत गाउन सजिलो रहेछ त्यो बोल्नुभन्दा। यो मुटु ढुकढुक ढुकढुक भइराख्ने रहेछ। निरुलाई, अब निरुको विषयमा कुरा गर्दाखेरि निरुलाई चाहिँ मैले चाहिँ यो उपन्यासकारको रूपमा चिनेको होइन। विप्लवले चाहिँ मलाई केही अगाडि चाहिँ केही गीतहरू यो यसमा केही ट्युन गरिदेऊ न, एकजना मान्छेले लेखेको भन्यो है। अनि मैले चाहिँ मलाई हेर्न साथै मन पऱ्यो मलाई त्यो गीत। अनि मैले त्यतिकै एकै दिनमा एकै सिटिङमा चाहिँ नि विप्लवको अगाडि राखेर मैले चाहिँ तिनवटा गीत नै बनाइदिएँ मैले। गीत एकदम राम्रो थियो। अनि एउटा गीत चाहिँ के थियो भने शब्द चाहिँ नि के थियो, मैले पढ्ने हरेक किताबका पानामा तिमी नै तिमी भइदिए कस्तो हुन्थ्यो होला। अनि मैले कोर्ने, हजुर के भन्नुभयो, तपाईँले गाउने भन्नुभएको हो? अनि मैले कोर्ने, म के गाएर सुनाउँदाखेरि तपाईँलाई राम्रो लाग्ला फेरि जजमेन्ट नगरिदिनु होला है त, त्यो जजको काम हाम्रो हो है। ल हुन्छ। मैले पढ्ने हरेक, मैले पढ्ने हरेक किताबको पानामा तिमी नै तिमी भइदिए कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, मैले कोर्ने अक्षरमा तिमी भइदिए कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला। अब सायद उहाँले चाहिँ कस्तो हुन्थ्यो होला भनेर थाहा भएरै लेखेको होला होइन। कस्तो लाग्यो तपाईँहरूलाई गीत हो? अनि निरुजी तपाईँले कसले सोचेर लेख्नु भएको भनिदिइहाले पनि हुन्छ त्यहीँबाट हो। हो ल।
उपन्यासहरू चाहिँ मैले चाहिँ अब पढ्नु छोडेको चाहिँ मैले 2007देखि नै हो। मैले चाहिँ पहिला म एकदम धेरै पढ्थेँ किताबहरू, अनि त्यस अचानक मलाई चाहिँ यो पढ्न चाहिँ नि मन लाग्नै छोड्यो। किन होला भन्न ठानेको, त्यो मेरो आँखा कमजोर भएर रहेछ। अनि मलाई किन यसो पढ्नु मन लाग्दैन भन्न ठानेको है। पहिला चाहिँ नत्र भए निदाउन अगाडि एकचोटि एउटा किताब जसरी पनि म पढ्थेँ नि है। अनि आजकल चाहिँ म चाहिँ किताब सुन्ने गरिरहेको छु है, अडियो बुकहरू चाहिँ नि म एकदम मनपर्छ मलाई। यो किताब चाहिँ नि म तय गर्छु चस्मा किनेर, चस्मा लाउँदाखेरि एकदम बुढो जस्तो देखिने होइन, तैपनि यो किताब चाहिँ म चाहिँ नि एकदम पढ्ने कोसिस गर्छु। यो अब अमेरिकानो र पेरिस्कानोको होइन कुरा भइरहेछ। लकीजीहरूले चाहिँ अब यो साँच्चै क्याफे खोल्नु भयो भने वान अफ the partner म पनि हुन्छु होला है। तर चाहिँ निरुलाई म के भन्न चाहन्छु, के अब यो चाहिँ किताबको लागि एकदम शुभकामना पनि दिन चाहन्छु। राम्रै होला, गीत राम्रो लेख्नुहुन्छ भने यो किताब पनि उहाँले राम्रै लेखेको होला होइन। अनि चाहिँ तर चाहिँ एउटा चाहिँ याद गर्नुपर्ने चाहिँ नि के हो, यो पेरिस्कानो आइसकेपछि है मान्छेले चाहिँ नि अमेरिकानो खानु छोड्छ कि भन्ने मात्रै चिन्ता छ। Thank you.
उहाँले अस्ट्रेलियामा विशेष गरी मेलबर्नमा रहेर लगभग 2 दशकदेखि नेपाली सञ्चारसँग जोडिएर कामहरू गरिरहनु भएको छ।
के भनौँ भन्ने भइरहेछ। मैले सम्बोधन कसैलाई पनि गरिनँ है, किनकि सबैजना मेरो मनमा हुनुहुन्छ, सबैजना रेस्पेक्टेड पिपल हुनुहुन्छ। त्यही कारणले गर्दा मैले मनमा नै सम्बोधन गरेँ सबैजनालाई। धेरै माया लभबाटै सुरु गरौँ सबै कुरा। आज मलाई बोल्न भन्दा पनि सुनिरहन मन लाग्छ, कस्तो राम्रो राम्रो कुराहरू भनिदिनु भएको छ मेरो बारेमा होइन। यो कहिले अन्त्य नै नहोस् भन्ने भइरहेछ, तर पनि अन्त्य भइदिन्छ नि होइन, हुन्छ कार्यक्रम सकिन्छ भन्न खोजेको मैले। किताब लेख्ने कुरामा धेरैजनाले मलाई प्रश्न गर्नुभएको थियो। अब मैले पत्रकार मित्रहरूले पनि सोध्नु भएको थियो, कतै तपाईँको आफ्नै जीवन कथा त होइन नि भनेर सोध्नु भएको थियो। यो चाहिँ धेरैले सोध्नु भएको, अब तपाईँले पनि सोध्नु भएको थियो है भूपेन्द्रजी, तपाईँको बोयफ्रेन्ड हो पेरिस भनेर सोध्नु भएको थियो। अब मैले तपाईँलाई के भनेको थिएँ एन्सर? त्योभन्दा अरू पनि भनेको थिएँ, मैले बिर्सिनु भएछ। एनिवे, तर खासमा मेरो अलिअलि इन्फ्लुएन्स त होला किताबमा होइन, मैले सोच्ने कुराहरू भयो, अघि न्युज सरले भन्नुभयो जुन गीत गाउनुभएको थियो होइन, अनि त्यसमा लेखेको शब्दहरू यस्तो भइदिए कस्तो हुन्थ्यो होला भन्ने, त्यो सोच्दा सोच्दै उपन्यास बन्ने हो। यस्तो भयो भने के हुन्छ होला, यस्तो भइदियो भने के हुन्छ भनेर हामीले सोच्न थाल्छौँ अनि एउटा कृति बन्छ। सिम्पल छ। यो किताब पनि त्यस्तै हो। मैले केही क्यारेक्टरहरू सोचेँ, केही क्यारेक्टरहरूलाई जन्माएँ र उहाँलाई पर्फर्म गराइदिएँ, मेरो आफ्नो हिसाबले गराइदिएँ। र मैले यहाँ भन्नै पर्ने कुरा, यो उपन्यासभन्दा पहिला कफी कुमारी भन्ने एउटा आर्टिकल 2014मा सेतोपाटीमा छापेको थियो। र अमित सर त्यहाँ हुनुहुन्छ, thank you so much coming है। उहाँ सेतोपाटीले मलाई धेरै नै माया गर्छ टिमले, उहाँले जहिले लेख्नुपर्छ भन्नुहुन्छ। त्यसै चन्द्रजी कता हुनुहुन्छ, चन्द्र काफ्लेजी, उहाँले 4000को वर्ड थियो त्यतिखेर, सेतोपाटीमा सर्टेन लिमिटेसन हुन्थ्यो अरे शब्दहरूको। निरु चाहिँ तपाईँको एकदम मन पऱ्यो मलाई कफी कुमारी भन्ने चाहिँ कथा, म त छापिदिएँ है 4000 वर्डै भन्नुभएको थियो। अमित सर गायब नगर्नु है अब, उहाँले त्यो चाहिँ एउटा रिस्क लिनुभएको थियो त्यतिखेर। र धेरै नै मन पराउनु भयो। अनि सबैजनाले रिडरहरूको राम्रो सेयर भएपछि उहाँले मलाई के भन्नुभयो भने एकदमै राम्रो छ कथा, यसलाई अलिक एक्सपान्ड गर्ने कि भन्नुभयो। म उपन्यास लेखौँ त भनेर मैले सोधेको थिएँ उहाँलाई। उहाँले भन्नुभयो लेख्नुहोस् लेख्नुहोस् भन्यो। त्यही दिनदेखिबाट मैले उपन्यास लेख्छु भनेर लेखेँ। अब कफी कुमारी कसरी पेरिस्कानो भयो भन्ने कुरा फेरि म आउँछु। अनि लेख्दै जाने क्रममा चाहिँ मलाई पीडा हुन्थ्यो, किनकि सिनहरू क्रिएट गर्नुपर्ने हुन्थ्यो जुनको मेरो अनुभवै हुन्थेन। मैले किताब पढ्नुपर्ने हुन्थ्यो, धेरै नै रिसर्च गर्नुपर्ने हुन्थ्यो, मान्छेहरूसँग भेट्नुपर्ने हुन्थ्यो, बोल्नुपर्ने हुन्थ्यो। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने अब समय एकदमै समयको अभाव हुन्थ्यो अस्ट्रेलियामा, एकदमै बिजी लाइफ, कुदेको कुदै गर्नु पऱ्यो। फेरि त्यही माथि म अलिक कम्युनिटीमा एक्टिभ भएको कारणले गर्दाखेरि लकी म्याडमले देख्नु भएको छ, कति दिन 2-3 दिन नसुतेर पनि हामीले प्रोग्राम गर्थ्यौँ। एक दिन एउटा म प्रसङ्ग भन्छु, यति थके लाग्यो कि मलाई उहाँले चाहिँ हामी कार्यक्रम सकिसकेपछि निरु तिमी एकछिन सुत, पावर न्याप ल्याऊ भनेर उहाँले आफ्नो बेडमा लगेर मलाई आमाले जस्तो थुमथुमाएर सुताउनु भएको थियो। त्यो दिन पनि थियो। त्यतिखेर उठिसकेपछि मलाई के भने, म्याम मलाई के लेख्नु छ, मेरो दिमागमा के आएको छ, म केही चिज नोट डाउन गर्छु भन्थ्यो। त्यतिखेर मलाई कुरा आउँथ्यो फेरि यो नोभेलको यो सिन चाहिँ म राख्छु भन्ने जस्तो। त्यस्तो क्षणहरू धेरै थियो। अनि जब आमालाई बच्चा पाउने बेलामा व्यथा लागेको जस्तो मलाई पनि शब्द नफुट्दा व्यथा लाग्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। अब कसरी चाहिँ ल्याउने, लेख्दै जान्थेँ, फेरि मेट्थेँ, फेरि लेख्थेँ, मेट्थेँ, अनि भएन यो भन्ने जस्तो हुन्थ्यो। अनि छटपटिन्थेँ म। अनि एकदमै छटपटेपछि कहिले रातभरि सुत्थेन म। अनि त्यो भएपछि 1-2 दिनसम्म म लेख्नै आउँथेन, कहिले 1-2 हप्तासम्म लेख्नै आउँथेन। म त्यही राइटर हो र म त्यही लेख्छु भनेर आएको लेखिका हो, ममा त्यो प्यासन छ जो म लेख्नै आउँदैन भन्ने जस्तो मलाई आफैलाई पनि एउटा गिल्टी फिल हुन्थ्यो, आफैप्रति पनि अलिकति त्यस्तो भावना आइरहेको हुन्थ्यो। तर कहिलेकाहीँ फेरि त्यही चिजहरू यस्तोसँग आइदिने कि मिटिङ बसिरहेकोमा आइदिन्थ्यो, अनि कोहीसँग गफ गरिरहेको हुन्थ्यो, मैले तपाईँहरूसँग गफ गरिरहेको छु भने तपाईँको बोली मैले सुनिरहेको हुन्थेँ, तर म त्यो शब्दहरू घुमिरहेको हुन्थ्यो मेरो, म तपाईँहरूको कुरा आधी सुनिरहेको हुन्थेँ, आधी सुनेको हुन्थेन। त्यस्तो त्यस्तो क्षणमा शब्दहरू पनि आउने भएपछि अनि म नोट डाउन गर्थेँ अनि लेख्थेँ। जब मैले लेखी भ्याउँथेँ तब आमाले चाहिँ सन्तानलाई जन्म दिएको जस्तो मलाई महसुस हुन्थ्यो, म एकदम शान्त हुन्थेँ, अनि आफैप्रति गर्व लाग्थ्यो। र पेरिस्कानो पनि मेरो पहिलो शिशु हो, म यसलाई मेरो आफ्नो फर्स्ट चाइल्ड भन्न म चाहन्छु। सो त्यसरी चाहिँ जन्मेको छ यो किताब। अनि लेखिभइसकेपछि मलाई यो यतिकै बजारमा आओस् भन्ने म चाहन्थेन, किनकि यो किताब मेरो पहिलो कृति अलिकति कसैले हेरचाह गरिदियो हुन्थ्यो, कोही मान्छेले चाहिँ यसमा कमी कमजोरी के छ त्यो औँलाइदिएर भनिदिनु भयो हुन्थ्यो भन्ने म चाहन्थेँ। ढिलो त भएको छैन नि है, मैले धेरै बोलिरहेको छु हो, धेरै फेरि म कहिलेकाहीँ बोल्दा बोल्दै धेरै बोलिसकेपछि होइन तपाईँहरू भन्नुहोस् है, त्यही भएर।
जनसम्पर्क अधिकृत हो नि त, जनसम्पर्क अधिकृत हो, कन्भिन्स गर्नुहुन्छ, बोल्नुहोस्।
अनि त्यसरी मैले विप्लव सरसँग कन्ट्याक्टमा आएँ, उहाँलाई मैले देखाउन चाहन्थेँ। उहाँले अघि भन्नुभएको छ, म फेरि केही चिजहरू चाहिँ एकचोटि पिकअप गरिसकेपछि केही चिजहरू मेरो लगाव भएपछि म एकदमै अटल रहन्छु त्यो चिजमा। मेरो धेरै दिमाग हुँदैन, धेरै मन पनि हुँदैन। सो मेरो थटमा विप्लव सरले चाहिँ यसलाई न्याय गर्न सक्नुहुन्छ, किनकि यसमा अस्ट्रेलियाको केटा नेपाली केटी बिचको प्रेम सम्बन्धको कुराहरू छ, विदेशको धेरै सिनारीहरू छ, र विप्लव सर आफै पनि अमेरिका बसेर आउनुभएको धेरै वर्ष र उहाँसँग पनि त्यो अनुभव छ भनेपछि मैले लेखेको कुरा उहाँले राम्रोसँग पढ्न सक्नुहुन्छ, त्यसलाई मजाले मलाई फिडब्याक दिन सक्नुहुन्छ भन्ने कुराले मैले उहाँलाई चाहिँ किताब पाण्डुलिपि पठाएँ इमेलबाट। उहाँले धेरै सजेस्ट गर्नुभयो, मलाई भन्नुभयो निरु यस्तो यस्तो चिजमा यो चाहिँ अलिकति सुधार्नुपर्छ, यो चिज राम्रो छ, यसलाई कन्टिन्यू गरेर तिम्रो स्ट्रेन्थ यसमा छ, यो विधामा छ, यसलाई अलिकति भनेर उहाँ सजेस्ट गर्दै जानुभयो। अनि मैले त्यही अनुसारको लेख्दै गएँ र पछि किताब गर्दाखेरि कफी कुमारी भन्दा पनि किताबमा एउटा मैले चाहिँ कफीको बयान गरेको थिएँ, जसमा बिलभेडले आफ्नो प्रेमी भनौँ न दुईजना बोलाउँछ, अब तपाईँहरू पनि बोलाउनुहुन्छ होला होइन, आफ्नो श्रीमान श्रीमती, अब प्रेमी प्रेमिका एउटा मिठो नाम दिनुहुन्छ नि पेट नेम, कसैले बाबा भन्नु होला, कसैले बाबु भन्नु होला, तपाईँले अब डिफ्रेन्ट नाम बोलाइरहनु भएको हुन्छ। त्यस्तै कफी कुमारीलाई चाहिँ पेरिसले कफी कुमारी भन्छ होइन, उसलाई कफी कुमारीले पनि उसलाई पेरिस्कानो भनेर बोलाइन्छ। अनि यसरी पेट नेम एकाअर्का बोलाउने त्यो सिलसिला हुन्छ। र विप्लव सरले मलाई भन्नुभयो कि कफी कुमारी भन्दा पनि पेरिस्कानो चाहिँ शब्द एकदम स्ट्रङ छ, तिम्रो फिलिङ्स त्यहाँ एकदमै राम्रो छ, पेरिस्कानो राख्नु भन्ने जस्तो भइसकेपछि अनि किताबको नाम चाहिँ पेरिस्कानो हुन गएको छ। न्युज सरलाई हाई आइसक्यो, अब धेरै म बोल्दिनँ है। अनि
मैले धेरै पटक सुनिसकेको जस्तो भयो कि।
त्यसै गरी किताब लेख्दाखेरि धेरैजनाले मलाई सहयोग गर्नुभएको छ। मैले नाम कति छुटाएको छु मलाई थाहा छ, मैले यहाँ लेखिरहेको बेलामा पछि म ला छापिसकेपछि भूपेन्द्रजीलाई फलानुको नाम छुटेछ, फलानुको नाम छुटेछ, इभन भूपेन्द्रजी बुकको पनि नाम छुटेछ यसमा, आएको संस्करणमा राखौँला होइन। धेरैजनाको नाम छुटेछ, सबैजना मेरो लागि प्रिय हुनुहुन्छ। र म अस्ट्रेलियामा बस्ने मेरा बहिनीहरू हुनुहुन्छ, ज्योति, एमी देउजा, उहाँको प्यारेन्ट्सहरू पनि यहाँ आउनुभएको छ। उहाँले जहिले पनि मलाई इन्सपायर गर्नुहुन्थ्यो बहिनीहरूले। म लेखिरहेको बेला चिया बनाएर ल्याइदिने अनि सानो सानो कुराहरू केयर गर्नुहुन्थ्यो बहिनीहरूले, त्यसले पनि मोटिभेट गर्थ्यो। र उहाँलाई धेरै धेरै यहीँदेखि सम्झिन चाहन्छु। अस्ट्रेलियामा छ ज्योति, पुष्पा, एमी सबैजना अरू बहिनीहरू पनि छ, सेविका छ, सेविकाको मम्मी पनि आउनु भएको छ। सेविकाहरूले एकदमै उहाँलाई पनि पढ्न मन लागिरहेछ। सो thank you भन्न चाहन्छु।
आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय पर्यटन मन्त्री योगेश भट्टराईज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र आजको यस पुस्तकको यो कृतिको चाहिँ लेखिका निरु त्रिपाठीज्यू र यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू, यहाँ सबैलाई मेरो हार्दिक अभिवादन छ। माननीय मन्त्रीज्यूले धेरै कुराहरू भनेर गइसक्नु भएको छ। उहाँले पुस्तकको बारेमा यति राम्ररी ब्रिफ गरिदिइसक्नु भएको छ कि यो पुस्तकको डिटेल्सभित्र के छ भन्ने कुराहरू करिब करिब हामीले थाहा पाइसकेका छौँ। र विशेष गरेर निरु त्रिपाठी चाहिँ म आफैले चाहिँ मैले कसरी महसुस गरेँ भने मेरो आफ्नो अस्ट्रेलिया बसाइ एउटा राजदूतको हैसियतले बस्दाखेरि र उहाँसँग चाहिँ जुन खालको एउटा सहकार्य र हरेक इस्युजहरूमा जुन किसिमको उहाँले चाहिँ उहाँ आफैले पनि यो चाहिँ मेलबर्नको कन्सुलेटमा, नेपाली कन्सुलेटमा उहाँले चाहिँ काम गरिरहनु हुँदाखेरि उहाँले जुन किसिमको डे टु डे चाहिँ उहाँले हरेक इस्युजहरूलाई हेरिरहनु भएको थियो। तर एट the same time मलाई के फिल हुन्छ भने उहाँ एउटा साँच्चै नै भन्नुपर्दाखेरि एउटा इन्फर्मल एम्बेसेडरको रूपमा उहाँले काम गर्नुभएको छ अस्ट्रेलियामा। र यस्तो युवा हेर्नुहोस्, अब यो अहिलेको चाहिँ 21औँ शताब्दीमा र हामीले हाम्रै बालबच्चाहरू हेर्दाखेरि पनि उहाँको दृष्टिकोण अब मोडर्नाइजेसन होइन, र यो चाहिँ यो जुन खालको चाहिँ एउटा सांस्कृतिक परिवर्तनहरू हामीले देखिरहेका छौँ हाम्रो बालबच्चाहरूको बुझाइमा होइन, प्रेमलाई हेर्ने दृष्टिकोणमा, र यो ग्लोबलाइजेसनले यस्तो खालको इम्प्याक्ट परिरहेको छ कि साँच्चै नै भन्नुपर्दाखेरि आज निरु त्रिपाठी जस्ता महिलाहरू जो साहित्यको क्षेत्रमा यसरी आफ्नो कृतिलाई त्यो पनि प्रवासमा बसेर यसरी गर्नुभएकोमा मलाई लाग्छ उहाँ जस्ता महिलाहरूलाई हामीले हाम्रो नेपाल गभर्मेन्टले एक्नोलेज गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने एउटा विदेशमा प्रवासमा एउटा राजदूत हुँदा त विभिन्न पीडाबाट गुज्रिनुपर्छ भने एउटा विद्यार्थीले कति पीडाहरूबाट गुज्रिनुपर्छ। या एउटा एक कुरा त उसलाई आफ्नो चाहिँ सपोर्ट गर्ने त्यो खालको इन्भाइरोमेन्ट हुँदैन, सपोर्ट गर्ने इन्भाइरोमेन्ट हुँदा नहुँदै पनि उसले आफ्नो पढाइमा ध्यान लाउनु पर्ने हुन्छ र एट the same time त्यही खालको परिस्थितिहरूबाट ऊ गुज्रिन्छ, विभिन्न किसिमको सामाजिक परिस्थितिहरूबाट चाहिँ ऊ विदेशमा गुज्रिरहनु परेको हुन्छ। र त्यसमा महिला पुरुष मात्रै होइन, म एउटा राजदूतको हिसाबले नेपाली भाइ बहिनीहरू जो अस्ट्रेलियामा आउनुहुन्छ पढाइको लागि, उहाँहरू धेरै ठुलो सपना देखेर आउनुहुन्छ, धेरै ठुलो। उहाँलाई यस्तो लाग्छ कि अस्ट्रेलियाको भिसा पाएपछि त I think सबै गर्न सक्छु, म जे पनि एचिभ गर्न सक्छु। उहाँहरूको त्यो खालको ड्रिम, एउटा ड्रिम भनेकै आफ्टर 10+2 होइन, अस्ट्रेलियाको भिसा लगाएर जसरी हुन्छ एनी how. अनि कसै कसैले त डिपेन्डेन्टबाट गइरहेको हुन्छ, घरमै भिसा आयो भनिरहेको हुन्छ, र कसै कसैले फेक म्यारेजको इस्युजहरू पनि त्यत्तिकै आइरहेको हुन्छ। नेपाल एम्बेसीले आज हिजो म हुँदाखेरि आजसम्म पनि हेर्ने इस्यु भनेकै फेक म्यारेजको इस्युजहरू अधिकांश, र हरेक डकुमेन्टहरू हामीले हेर्ने भनेको डिभोर्स। तपाईँ अहिले पनि तपाईँ एम्बेसीमा गएर हेर्नुभयो भने डिभोर्सको डकुमेन्ट्सहरू जुन फेक म्यारेजबाट आएका डिभोर्सको डकुमेन्ट्सहरू हामीले यति धेरै साइन गर्नुपर्छ। मलाई दुःख लाग्थ्यो एउटा एम्बेसडरले, एउटा नेपाली एम्बेसडरले यस्तो खालि फेक म्यारेजको डकुमेन्ट, त्यो पनि अलिकति जोडिएको डकुमेन्ट्सहरूमा चाहिँ साइन गर्न पो खुसी लाग्छ त, फेक म्यारेज डकुमेन्ट्स जतिखेर पनि। त्यति मात्रै नभएर सम्पत्ति बेचेर, नेपालको सम्पत्ति बेचेर अनि च्याउ गर्ने यो पावर अफ अटर्नी जुन गर्नुपर्छ एम्बेसीले, त्यो कुराहरू देख्दाखेरि दुःख लाग्थ्यो। त्यसले गर्दाखेरि जब हामीले सम्पत्ति जोड्ने कुराहरू, सम्पत्ति नेपालमा चाहिँ बढाउने कुराहरू, बिजनेस ल्याउने कुराहरू, यी कुराहरू गर्दाखेरि हामीलाई अवश्य पनि खुसी लाग्छ र हाम्रा यहाँ हुनुभएका आमा बुवालाई पनि खुसी लाग्छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई अस्ट्रेलिया साँच्चै नै आमा आफ्नो छोराछोरीहरूले भनौँ न हुर्किरहेको आफ्नो गरिरहेको ठाउँहरूमा हिँड्दाखेरि त्यहाँ उहाँहरूलाई केही समयको लागि, एक हप्ताको लागि, दुई हप्ताको लागि त खुसी नै लाग्छ, तर त्यहाँनिर महिनौ वर्षौँ त्यहाँ बस्दाखेरि I think उहाँहरू निस्सासिनुहुन्छ। उहाँहरूको त्यो पीडा मैले अनुभूति गरेको छु।
उहाँहरूको त्यो पीडा र उहाँहरूको दुःखमा मैले साथ पनि दिएको छु। र अस्ट्रेलियाको पिआर यस्तो भइदियो कि हेर्नुहोस्, त्यसले जस्तै पनि चाहिँ काण्ड जुनै पनि हदमा चाहिँ मान्छे जाने रहेछ भन्ने कुराहरू त तपाईँहरू सबै स्पष्टै हुनुहुन्छ। कुनै एउटा इन्डिभिजुअल व्यक्तिको मात्रै होइन, त्यहाँ धेरै त्यस्तो इस्युजहरू आएको छ जुन पिआरको लागि जे पनि गर्न तयार, कसैलाई आरोप लगाइदिनु पनि तयार, कसैले पिआर नै यस्तो भयो कि ब्ल्याकमेलिङ गर्ने एउटा एकदमै उपयुक्त साधनको रूपमा पनि भएको छ। त्यसले गर्दाखेरि हामीले अस्ट्रेलियामा जाने बित्तिकै एकदमै दुःखै सुखै सुख मात्रै छ भन्ने जुन खालको दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई I think निरुको यो पेरिस्कानोले केही हदसम्म भए पनि चिर्ने प्रयास गरेको छ र युवा पङ्क्तिको लागि त्यो इन्ट्रेस्टिङ पनि हुनसक्छ र त्यसले एउटा नयाँ चाहिँ उहाँहरूको दृष्टिकोणमा परिवर्तन गर्न मद्दत पनि पुग्छ भन्ने मलाई लाग्छ। र विद्यार्थीहरूको कुरा गर्दाखेरि नेपाली कन्सुलेट र एम्बेसीहरूले जहिले पनि, आज हाम्रो अनरेरी कन्सुलेट दीपक खड्काज्यू पनि यहीँ हामीसँगै हुनुहुन्छ, उहाँले यति धेरै इस्युजहरू हेरिरहनु भएको छ, विद्यार्थीको इस्युजहरू। उहाँ सिडनी जस्तो ठाउँको एउटा चाहिँ हायर चाहिँ सबैभन्दा बेसी विद्यार्थीहरू केन्द्रित भएको ठाउँमा उहाँ काम गरिरहनु भएको छ एज अ अनरेरी कन्सुलेट। उहाँले यति धेरै इस्युजहरू हेरिरहनु भएको छ, त्यो इस्युजहरूमा तपाईँहरूले आफैले पनि हेरिरहनु भएको छ। हरेक विद्यार्थीहरू कहिले चाहिँ आत्महत्या गरिरहेको हुन्छ, कहिले चाहिँ भनौँ न कुनै किसिमको चाहिँ विभिन्न किसिमको चाहिँ समस्यामा परिरहेको हुन्छ। त्यसले गर्दाखेरि यी सम्पूर्ण समस्याहरू, यी सम्पूर्ण गाँठोहरूलाई हाम्रो निरु त्रिपाठीजीको चाहिँ पेरिस्कानोमा पस्कने उहाँले जुन अभियान गर्नुभएको छ त्यसको लागि म उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र पेरिस्कानोलाई अघि नै माननीय मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ कि अब यसलाई पेरिस्कानो क्याफेको रूपमा पनि अगाडि बढाउन सकिन्छ भन्ने कुरा जुन आएको छ त्यसमा म पनि एकदमै इन्ट्रेस्ट छु। अब यसलाई अगाडि बढाउने हो भने मैले आफैले पनि के सहयोग गर्न सक्छ, I am always there to support Niru, because निरुको जुन किसिमको चाहिँ यो एउटा चाहिँ विभिन्न चाहिँ क्षेत्रमा उहाँ बिजी हुँदाहुँदै पनि एउटा चाहिँ साहित्यमा, एउटा चाहिँ आफ्नो देशको चाहिँ जुन खालको चाहिँ एउटा विद्यार्थीहरूको परिवेशमा लागेर उहाँले जुन किसिमको चाहिँ एउटा कृति रच्नु भएको छ त्यो साँच्चै नै हामी सबैले चाहिँ उहाँलाई चाहिँ बधाई दिन उहाँ चाहिँ योग्य हुनुहुन्छ भन्ने मलाई लाग्छ। र विद्यार्थीहरूको जुन खालको चाहिँ प्रेमको कुरा उहाँले गर्नुभएको छ र त्यसमा मलाई लाग्छ अहिलेको यो मोडर्नाइजेसनले प्रेमको परिभाषा नै बदल्न खोजिरहेको छ। र प्रेम भनेको के हो भन्ने कुरालाई उहाँले एकदम मजाले उहाँले चाहिँ यसमा चाहिँ इङ्गित गर्नुभएको छ पेरिस्कानोमा। र अहिलेको चाहिँ हाम्रो युवा पङ्क्तिले होइन एउटा चाहिँ पिआर पाउने नाममा चाहिँ गरिने बिहेलाई कसरी हामीले प्रेम भन्न सक्छौँ र भन्ने खालको जुन खालको चाहिँ उहाँले एउटा मार्मिक एउटा चाहिँ उहाँले चाहिँ दृष्टिकोण उहाँले दिनुभएको छ, त्यसले साँच्चै नै हामी सबै चाहिँ हामीहरू सबैको चाहिँ एउटा I opening पनि गर्छ भन्ने मलाई लाग्छ। र विशेष गरेर नेपाली भाइ बहिनीहरू जो अस्ट्रेलियामा बसिरहनु भएको छ उहाँहरूको लागि मैले जहिले पनि आफ्नो उहाँहरूको चाहिँ अधिकारको लागि उहाँहरूको चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ पर्ने हरेक कठिनाइ र अप्ठ्याराहरूमा म एउटा आफू एम्बेसडर हुँदाखेरि मैले जहिले पनि उहाँहरूको साथमा म काम गरि नै रहेँ। र यति मात्रै होइन कि उहाँहरूलाई चाहिँ दुःख दिने निकायहरूलाई कारवाही गर्नसम्म पनि मैले पछाडि परिनँ। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूको नतिजाको बावजुद पनि विद्यार्थी भाइ बहिनीहरू अझै पनि धेरै पीडामा हुनुहुन्छ। मलाई धेरै अझै पनि उहाँहरूको चाहिँ खबरहरू म एम्बेसडरबाट फर्केर आइसक्दाखेरि पनि उहाँहरूले मलाई कन्ट्याक्ट गरि नै रहनुहुन्छ कि विद्यार्थीहरूलाई विभिन्न किसिमको चाहिँ पीडाहरू अझै पनि अस्ट्रेलियामा भइ नै रहेको छ। त्यसले गर्दाखेरि आज नेपालमै आएर पनि मैले धेरै विद्यार्थीहरूलाई I try my best, मैले आफूले सक्ने सहयोग म गरि नै रहेको छु र गरि नै रहनेछु। र यहाँहरू सबैलाई म फेरि पनि हार्दिक बधाई दिन चाहन्छु र पेरिस्कानो पस्कनु हुने निरु बहिनीलाई एकदमै यहाँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छु र यो पुस्तकलाई अन्तर्राष्ट्रिय जगतमा पनि लैजानको लागि यसलाई अझ इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर यसलाई अगाडि बढाउन अझ राम्रो होला भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कस्तो मजा लाग्यो यो। I'm so lucky. वास्तवमा तपाईँहरू नाम लकी, तर त्योभन्दा बढ्ता लकी म। I like to acknowledge हाम्रो फर्मर राजदूतज्यू अनि अनरेरी राइटरज्यू अनि सबभन्दा महत्त्वपूर्ण मान्छे आजको The person निरु त्रिपाठी and मञ्चमा आसीन सबै साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, I was so lucky. म अस्ति मात्रै आइपुगेँ र आज निरुको किताबको बिमोचन गर्ने दिनमा भाग्यवश म पनि सामेल हुनु पाउँदा आफूलाई साह्रै गर्वान्वित लागेको छ। मेरो साहित्य राम्रो छैन, त्यस कारण प्लिज साथीहरू पढ्नु होला, सुनिदिनु होला। र त्योभन्दा पनि बढ्दा मजा कस्तो लाग्यो भने यो किताबको बारेमा इन एसेन्स हामीले राइटरको आफ्नै मुखबाट सुन्ने मौका पाउने होइन, त्योभन्दा भाग्यमानी अरू को होला। त्यस कारण अहिले अब मैले विस्तृत भन्न सक्दिनँ। अलिकति हाम्रो मन्त्रीज्यूले वास्तवमा is so well articulated person, उहाँले एकदम राम्रो बताउनु भयो। I like to support. उहाँले भन्नुभएको कुराहरू सब ठिक छ र I really like to congratulate you. यसले चाहिँ म पनि त्यस्तै हो, I'm revolutionary type of person. Revolutionary भनेर बन्दुक लिएर हिँड्ने त होइन, तर you need to change in some direction. एउटा समाजलाई अगाडि बढ्नको लागि त्यो मुभमेन्ट अथवा प्रोग्रेस डेभलपमेन्ट भनेको चेन्जेस नै हो। Without changes if you hold it, it will not move. त्यस कारणले लभको रिडिफाइन गर्नुभयो तपाईँले, it is very very important. हाम्रो सोसाइटीमा पर्टिकुलरली हाम्रो कल्चर अथवा सब कन्टिनेन्ट कल्चरमा लभ भन्ने भन्दा पनि बढ्ता फेस सेभिङको कुरा छ। त्यस कारण I'm not believe on that things and your book will give good direction. I really like to congratulate. This is very very essential, very important. त्यसले गर्दाखेरि हाम्रो मुभमेन्ट हुन्छ, किनभने एउटा भित्र पाकेर बसेको कुराहरू एक्सप्लोड हुन्छ अनि त्यसले केही गर्न सक्दैन। जब एउटा रियल सेन्समा रियल लभ भनेको कुरो, I'm sorry मैले त्यो लभ म्यारेज एरेन्ज म्यारेजको बारेमा उयो गर्न खोजेको त होइन, तर म पनि आजभन्दा 30-35 वर्ष अगाडि चाहिँ लभलाई अलिकति डिफ्रेन्स परिभाषा लिएर मैले अगाडि बढेँ। 30-35 वर्ष अगाडि मैले मेरो चाहिँ म्यारिज इन्टर कन्ट्री म्यारिज हो र त्यति सजिलो थिएन त्यो बेलामा। त्यस कारणले this is whole things need to change. त्यस चेन्जको लागि तपाईँले you are very bold, you write very good. अनि अर्को कुरो चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन हुनु जरुरी छ। रियली this will, मलाई त्यो कभर पनि राम्रो लाग्यो। It's very western type of cover. I wish you will be another J.K. Rowling of Nepal र त्योभन्दा पनि बढ्दा I really like to congratulate. Thank you, thank you very much. Thank you, thank you so much.
धेरै धन्यवाद आदरणीय दीपक खड्काज्यू।